Subscribe and press the bell icon to never miss any update.
दाजु ल म दिन्छु ल।
हामी बाहिर निस्कौँ।
दिपकजी कहाँ जानुभएछ? दिपक सर ल त हौ।
म आह्वान गर्छु जम्मैले 1-1 हजार अहिले नै
म त बस्छु।
अर्को कामको लागि आएको हुनाले यतातिर ध्यान यतापट्टि जान्छ।
सरकारले पनि अब भुक्तानी नपाइरहेको, उत्पादनको चाहिँ एउटा संरक्षण पनि नपाइरहेको, त्यसले गर्दा कृषकहरू यो व्यवसायबाट विमुख हुनुपर्ने एउटा स्थिति यस्तो आइरहेको र खालि कृषिजन्य उत्पादनमा मात्रै 30 अरबको वार्षिक बाहिरबाट चाहिँ आयात भइरहेको तथ्याङ्कहरू बजारमा छ्यापछ्याप्ती भइरहेका छन्। त यस्तो बेलामा हामीले यो व्यवसायको बचाउको लागि पनि, मुलुकको आत्मनिर्भरताको लागि पनि, व्यापारिक घाटा कम गर्नको लागि पनि, परनिर्भरताबाट मुलुकलाई बचाउनको लागि पनि हामीले कृषकहरूलाई आज बचाउनु पर्ने बेला भएको छ। यो समय ढिलो भइसक्यो। उहाँहरूले यो बेला खेती गरेर उत्पादनमा जुट्नुपर्ने बेलामा उहाँहरूले माइतीघर मण्डलामा आएर यसरी चाहिँ आफूलाई प्रस्तुत गर्नु पर्यो भने उत्पादनको काम फेरि भोलि कसले गर्ने? नौजवानहरू विदेश जाने, हामीहरू भाषण मात्रै पड्काउने, उहाँहरू यो माइतीघर मण्डलामा आएर यसरी बस्नुपर्ने, अनि यो देश कसले चलाउने हो भोलि? कहाँबाट कसले के दिन्छ र के खाएर यति भाषण पनि ठोक्नुपर्ने हो भोलि? त्यस कारणले ढिलो भइसक्यो, बोलेर समस्याको समाधान हुँदैन। अब हामीले एक ठाउँमा आउनु पर्यो, आफआफ्नो ठाउँबाट सरकारलाई, नेतृत्वलाई पनि दबाब दिनु पर्यो, क्षेत्रमा पनि यो दबाब पर्नु पर्यो। क्षेत्रको दबाबको रातपातमा केन्द्रलाई दबाब दिने कुरा हामीले गऱ्यौँ भने बल्ल यसले एउटा परिणाम दिन सक्छ। होइन भने केही दिन उहाँहरू यहाँ बस्नुहुन्छ, या महिनौ दिनसम्म यसरी चाहिँ बसिरहेका, प्रदर्शन गरिरहेका विगतहरू पनि छन्। त्यस्तै भयो भने भोलि आएर सरकारले लाठीचार्ज गरिदिएला, त्यसपछि उहाँहरू कहाँ जाने? अनि अस्पताल जानुपर्छ, घाइते हुनुहुन्छ, फेरि पैसा चाहियो। अब यो तरिकाले जो हामीले अधिकारको एउटा बाट विमुख हुनु परिरहेको छ, यो लोकतन्त्रको चाहिँ धेरै ठुलो उपहास हो। लोकतन्त्र भन्ने ओमजीले अघि भनिहाल्नुभयो, कहिलेकाहीँ कम्युनिस्ट पनि भन्ने, झ्वाक चल्यो भने दुई तिहाईको पनि भन्ने, अनि कृषकले यहाँ आएर चाहिँ पसारो पर्नुपर्ने भनेपछि यो लोकतन्त्र होइन, कम्युनिजम होइन, दुई तिहाई होइन, खालि बिचौलिया मात्रै हो, यो धन्दाको कुरा मात्रै हो। र धन्दाबाट मुलुकलाई बर्बाद गर्ने अधिकार कसैलाई पनि छैन। तर यिनीहरू लाज मान्ने होइनन् भन्ने कुरा व्यवहारबाट देखिएको छ। यिनीहरूको नकाब अझ हामीले राम्रोसँग उतारिदियौँ भने बल्ल यिनीहरूलाई थोरै लज्जाबोध हुनसक्छ, होइन भने हाम्रा दुर्दिनहरू अझ अगाडि देख्छु म, अझ कठिनाइ हाम्रो अगाडि म देख्छु। कठिनाइबाट आफूलाई बचाउने हो भने हामीहरूले एकबद्ध हुनुको विकल्प छैन। हामी एकताबद्ध हौँ र कृषकहरूको आजको प्रश्नमा हामी जम्मैले आफ्नो ऐक्यबद्धता लक्ष्य अनुसार जे हुन्छ जे सकिन्छ हात बटाउँ, त्यो नै सही अर्थमा उहाँहरूप्रतिको समर्थन र सहयोग हुनेछ। बाँकी भाषण मात्रै हुनेछ, भाषणको कुरालाई त्यति जोड नदिउँ। ओमजीले भनेको कुरामा ऐक्यबद्धता जनाउँदै म यति मात्रै भनेर विश्राम लिन चाहन्छु। धन्यवाद। ए खोइ आयो न, तिमी त कहाँ छौ? यहाँ त कार्यक्रम सिद्धिन लाग्यो त बाबु।
सुन्नु न, यसो गरौँ न, प्ले कार्ड छ, हामी प्ले कार्ड भयो, प्ले कार्ड निकालौँ, पानी रोकियो, अहिले बाहिर निक्लौँ न है।
के छ खबर?
सबै ठिकै छ,
नमस्ते। सन्चै छ।
आरामै छ, सन्चै हुनुहुन्छ? उत्पादन गरेर के पालिने?
अनि त्यही त भन्छु, के खाने?
पालिने कसरी? के खाने?
बालुवा खाने?
बालुवा खाने, त्यही भएर अनि म अनि त्यो भयो आग्रह। अब सरकारले लिखित सम्झौता गरेन भन्नुभयो आयोजकहरूले, त्यो भएर नत्र लिखित सम्झौता गरे त सरकारले टुङ्गाइहाल्छ होइन, उसले दिने कुरा हो, हामीले दिने कुरा पनि होइन, होइन।
होइन, उसैको भुक्तानी गायब भएको भन्ने पनि कुरा आयो त कस्तो लाचारी हो सरकारको।
कसको भुक्तानी?
सरकारकै 45 करोड त, सरकारको 45 करोड भुक्तानी लापता भन्यो क्या, कहाँ गयो त त्यो पैसा?
सरकारको भुक्तानी पनि है। ए भुक्तानी लापता पैसा कता मेन कुरा होइन। यो यस्तो छ, के छ भने सबैले एउटा आग्रह के छ भनेपछि मेरो अघि रवि दाई पनि आएर जानुभयो भर्खरै, कन्टेक्स्ट हो भने पत्रकार हौ, चाहे तपाईँहरू शिक्षक हुनुहोस्, चाहे विद्यार्थी हुनुहोस् होइन, सबैले एकबद्धता जनाउनुपर्छ। किसानले सबैलाई पाल्छ। हेर्नुहोस्, इन्जिनियरले एउटा रोड बनाउने हो, बाटो बनाउने हो, तर इन्जिनियरले पेट पाल्दैन क्या, डक्टरले ज्यान बचाउला। यो किसान भन्ने कुरा यस्तो खतरा हो कि सबैलाई पाल्ने हो कि। त्यही भएर मेरो आग्रह के छ भने एक दिनको लागि भए पनि उहाँहरूलाई त एनी how न्याय दिनैपर्छ। मैले यो तपाईँ राजनीतिक मुद्दाको लागि भने नि न्याय दिनैपर्छ क्या। न्याय यदि भएन भने भोलि अर्को किसान ठगिन्छ नि। 1 खर्ब 62 अर्बभन्दा बढीको खाद्यान्न मात्र यो वर्ष अघिल्लो वर्ष हामीले आयात गरेका छौँ भारत लगायत अरू मुलुकबाट।
हाम्रो देशमा भएका उखु किसान गर्छ, फेरि मान्छेले पैसै पाउँदैन त खेती किन गर्छ? अनि मान्छे विदेश जानको मुख्य मुख्य कारण यो पनि हो। त्यही भएर यी बिचौलियाको जबसम्म यो मुलुकमा अन्त्य हुँदैन तबसम्म के भने केही कुनै पनि अर्को विकल्पै छैन। राज्यमा त्यो गर्नुपर्छ हामीले। र आजको खुसी लागेको छ, बिहान मैले आह्वान गरेँ 3 बजे, यहाँको आयोजक कमिटीको साथीले फोन गर्नुभयो र मैले जान्छु भनेर आयोजक गरेँ। सुशीला म्याडम पनि आउनुभयो, हाम्रो न्यायाधीश, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश रवि लामिछाने दाई पनि हुनुभयो, डाक्टर साहब पनि हुनुहुन्छ, सबैको एकबद्धता छ। र अब लिखित सम्झौता यदि भएन भने थप सङ्घर्षका कार्यक्रम जारी हुन्छ। एनी how जसरी पनि हामी किसानलाई न्याय दिनैपर्छ। खाने बस्नेको व्यवस्थाको लागि हाम्रो बाबु सबै भएको छ नि होइन, खाने बस्ने व्यवस्था सबै भएको छ। अनि हामी जबसम्म किसानले यहाँबाट पैसा लिएर जाँदैनन् तबसम्म आन्दोलन छोड्दैनौँ। र देश विदेशमा रहेका र देशभित्र भएका सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, आज यी उखु किसान मात्र होइन, भोलि धान उत्पादन गर्ने किसान पनि त्यही हुन्छ। त्यही भएर सम्पूर्ण देश विदेशमा छरिएर बसेका जति पनि पेसाकर्मी हुन्, टिचर भए पनि आउनुहोस्, तपाईँले स्कुलमा पढाएर तलब खाएर तपाईँको पेट भरिने हो भने पैसाको बोझोले पेट भरिँदैन। इन्जिनियर भए पनि आउनुहोस्, तपाईँ डक्टर भए पनि आउनुहोस्, एकजना डक्टर साहब पनि आउनु भएको छ भर्खरै। त्यसपछि भएर तपाईँको आएर विभिन्न पेसाका मान्छे, पत्रकार पनि, सबै पत्रकार आउनुहोस्, किनभने तपाईँले न्युज मात्र लेखेर त्यहाँबाट आएको कमाइले तपाईँको पेट भरिने होइन। चामल खानै पर्छ, भात खानै पर्छ, रोटी खानै पर्छ। यो उत्पादनसँग जोडिएको कुरा हो। यिनीहरूलाई न्याय भएन भने नेपाल भन्ने मुलुकमा अन्यायको मुलुक भनेर विश्वभरि चिनिनेछ। त्यही भएर सम्पूर्ण नागरिकहरू एकजुट भएर अब लिखित सम्झौता गरे भने गरिहाले, लिखित सम्झौता गरेन भने थप सङ्घर्षका कार्यक्रम हामी जारी गर्छौँ यहाँका हाम्रो किसानहरूसँग मिलेर, र तपाईँहरूले साथ दिनुपर्छ, जसरी पनि दिनुपर्छ यो, किनभने यो मुलुक तपाईँहरूको। हस्, धन्यवाद। केही छ? हामी प्ले कार्ड बोकौँ है त।
यो त कृत्रिम समस्या हो, किसानलाई शोषण गर्ने तरिका हो यो। यसलाई हामीले चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो। समस्याको समाधान त्यहीँबाट भइहाल्छ, यो समस्या होइन, यो कृत्रिम समस्या हो यो।
अब यो अहिलेको यो जुन समस्या देखिएको छ यो सुरुवात मात्रै हो। त्यसो भए यो पद्धतिको, यो चाहिँ प्रणालीको, यो लिडरसिपको यो सुरुवात मात्रै हो डाक्टर साहब?
होइन भने यो त लामो समयदेखि, किनभने यो भुक्तानी पनि 20औं वर्षदेखि बाँकी रहेर आएको छ नि त होइन। तराईको कुरा गरे, मधेसीको कुरा गरे, योभन्दा पहिला त मधेसी नै मन्त्री थिए त उद्योगका, किन भुक्तानी नदिएको त? कहिले पहाडे र मधेसी भनेर विभाजन गरे, कहिले काङ्ग्रेस र कम्युनिस्ट भनेर विभाजन गरे। एक समय सबै समस्याको जड दरबार हो भने, अर्को समय दुई तिहाईको चाहिँ सरकार नहुनु समस्याको जड हो भने, अहिले जम्मै कुरा भइसक्यो त। दरबार पनि गइसक्यो, मधेसी पनि पावरमा गइसक्यो, मधेसी मन्त्री पनि उद्योग मन्त्री भइसक्यो, दुई तिहाई पनि भइसक्यो, अनि समस्या किन पुगेन त? यो कुरालाई बुझ्नु पर्यो हामीले।
राज्य र जनता बिच यो ग्याप किन डाक्टर साहब?
होइन, किनभने जनताको वास्तविक प्रतिनिधित्व राज्यले गरेन। राज्यले चाहिँ आफ्नो स्वार्थको मात्रै प्रतिनिधित्व गर्यो र ती कुराहरू मात्रै तल प्रतिबिम्बन भए। अब जनता नै प्रतिबिम्बन हुनु पर्यो नि त। यो प्रजातन्त्र हो भने प्रजाले प्राथमिकता पाउनु पर्यो। यो कम्युनिस्ट हो भनेदेखि किसान र मजदुरले प्राथमिकता पाउनु पर्यो। यो बिचौलिया हो भने मात्रै बिचौलियाहरूले प्राथमिकता पाउनु पर्यो, कमिसन खोरहरूले प्राथमिकता पाउनु पर्यो। यहाँ त किसान यहाँ आएर हडताल गर्नुपर्ने, मजदुरले विस्थापित हुनुपर्ने, किन सम्पूर्ण कल कारखाना बन्द भए देशका?
डाक्टर साहब, एउटा आइडियोलोजिकल प्रश्न सोध्न मन लाग्यो। अब तपाईँ कम्युनिस्टको तपाईँ नै आफै अध्येता हुनुहुन्छ, कम्युनिस्टको बारेमा तपाईँभन्दा बढी जानकारी यो देशमा को होला र? अहिलेको सत्ता पनि आफूलाई कम्युनिस्टधारी सत्ता भन्दो रहेछ। यो कम्युनिस्ट भन्ने सत्ताभित्र किसान चाहिँ पहिलो प्राथमिकतामा पर्दो रहेछ, किसान मजदुर आदि आदि। यो अहिले देखिएको यो कम्युनिस्ट सत्ताभित्र कहाँनिर छोयो त किसानलाई?
त्यही त भनेको, मैले कम्युनिजममा पिएचडी गरेको थिएँ, यिनीहरू वास्तविक कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा पदखोर तत्त्वहरू हुन् भन्ने मेरो निष्कर्ष थियो। त्यति बेर तपाईँहरू जम्मैले मलाई लखेट्नुभयो, काहीँ मेरो अन्तर्वार्ता बजाउनु भएन, लेख छपाउनु भएन, फल भोग्नुहोस्। अब यी त कम्युनिस्ट होइनन् भन्ने कुरा त मैले आजभन्दा 25 वर्ष अगाडि आइडेन्टिफाई गरेका थिएँ।
हामी बोल्छौँ,
गैर कम्युनिस्ट एउटा चरित्रबाट उनीहरू आइराखेका छन्।
हामी बोल्छौँ, हामी लड्छौँ, हामी लेख्छौँ, उखु किसानको माग तुरन्त पुरा गर,
यदि यो व्यवहारबाट के देखियो भने उनीहरू कम्युनिस्ट थिएनन्। किसानहरू उपेक्षित हुनुको कारण पनि यही थियो। यो ठाउँमा हामीले हिट गऱ्यौँ भने कम्युनिस्टको पनि चरितार्थ हुन्छ, होइन भने कम्युनिस्टको कुरा हुन्छ, गैर कम्युनिस्ट आचरणहरू हुन्छन्।
उखु किसानको रकम तुरन्त भुक्तान गर। हामी बोल्छौँ, हामी लेख्छौँ, हामी लड्छौँ, उखु किसानको रकम तुरन्त भुक्तान गर। अन्य हामी लेख्छौँ, लेखिरहन्छौँ, हामी लेख्छौँ, हामी बोल्छौँ, हामी लेख्छौँ, हामी बोल्छौँ, उखु किसानको रकम तुरन्त भुक्तान गर, पुरा गर, पुरा गर, पुरा गर, पुरा गर,
किसानको माग पुरा गर, पुरा गर, पुरा गर।
बोल्छौँ, हामी लेख्छौँ, हामी लड्छौँ। उखु किसानको रकम तुरन्त भुक्तान गर।
उखु किसानको भुक्तानी तुरन्त गर। उखु किसानको भुक्तानी तुरन्त गर। मिल मालिकलाई कारवाही गर। मिल मालिकलाई कारवाही गर। मिल मालिकलाई कारवाही गर।
होइन, त्यो नजोड्नु, त्यो
साथीहरू एकछिन तपाईँहरू 150 रुपियाँ खल्तीको पैसा हालेर ल्याएको हो, यहाँ सेल्फी खिच्न हामी आएको होइन। हामी निरन्तर किसानसँग यहाँ धर्ना बसेका छौँ। बिहान 11 बजी आएर बेलुका 5 बजी हामी यहाँ उठेर हिँडेका छौँ। तर हामीलाई दुःख के लागेको छ भने किसानहरूको यो मर्ममाथि कसैले ब्ल्याकमेलिङ, इमोसनल ब्ल्याकमेलिङ नगरोस्, हामी यही चाहन्छौँ। किनभने हामी किसानको सन्तान हौँ, हामी किसान हौँ। यहाँ कसैले युट्युबरको चाङ लाएर युट्युबमा चर्चित हुने हिसाबले यहाँ नआओस्। किनभने तपाईँ यदि साँच्चीकै किसानको मुद्दामा लड्नुहुन्छ भने आउनुहोस्, पलेटी कसेर बसौँ, यहाँ पलेटी कसेर बसौँ। किनभने यहाँ हामी 7 दिनदेखि भोक दीर्घ सबै मेटेर यहाँ बसिरहेका छौँ। हो, पानीमा रुइदिएर बसिरहेको, यो हेर्नुहोस्, रुइदिएर बसिरहेको छौँ हामी, होइन? यहाँ हामीले तपाईँले यो पाल यो सबै चाहिँ विद्यार्थी साथीहरूले 150 आफ्नो खल्तीको टिपेर हामीले हरेक दिन खाजा खुवाएको छौँ। तर यो सेन्टिमेन्टलाई क्यास गरेर चिप पपुल्यारिटीको लागि, युट्युबमा चर्चित हुनको लागि र आफ्नो राजनीतिक भोलिको भविष्यको यदि त्यसको ब्ल्याकमेलिङको लागि आएको हो भने त्यो गलत हो। किसानको अनुहार बेचेर कसैले राजनीति गर्न पाउँदैन। किसानको राजनीति अनुहार बेचेर कसैले राजनीति गर्न पाउँदैन। किसान सबैको साझा हो। ऐक्यबद्धता जनाउन आउन पाउँछ, तर ऐक्यबद्धताको नाममा राजनीति गर्न पाइँदैन। अब हामी सृजनात्मक किसानमा आन्दोलनमा ऐक्यबद्धतासहित यो किसान मारा व्यवस्था विरुद्धको आन्दोलन हो हाम्रो पनि। र म एउटा कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ यो धरतीका सबैभन्दा सुन्दर मानिसको वक्तव्य। यो धरतीका सबैभन्दा सुन्दर मानिसको वक्तव्य, यो मेरो वक्तव्य हो। यो मेरो वक्तव्य हो। अर्थात् चुप लाग्नुहोस् न एकछिन, हल्ला नगर्नुहोस् प्लिज। यो मेरो वक्तव्य हो, अर्थात् यो धरतीको सबैभन्दा सुन्दर मानिसको आवाज हो। तिमीले फेर्ने प्रत्येक श्वासमा म मैलो किसानको पसिनाको गन्ध आइपाएन।
मागपत्रमा मिडियामा आइ नै सकेको छ र अहिले हामीले जुन वार्ता गर्नेवाला छौँ यो वार्तामा 2076 70देखि 76सम्मको सम्पूर्ण रकम सरकारले कुन कति अवधिभित्र चुक्ता अनि किसानको बक्यौता उसको खातामा पुर्याइदिने हो, त्यसको अवधिको किटानी साथ हामीले उ गर्छु। र 536 रुपियाँ नेपाल सरकारले तोकेको मूल्य हो र उद्योगीहरूले स्थानीय दबङको सहारामा 500 रुपियाँ बलजफ्ती तोकेको छ, त्यो 36 रुपियाँ पनि दिलाउने वातावरण छ। र 5देखि 20% सुक्खा कटीको नाममा तौलमै घटाइदिएछ। त्यसको चाहिँ पैसामा त्यो तौललाई रकममा परिणत गरेर किसानको खातामा जाओस्। अर्को चाहिँ राज्यले 65 रुपियाँ जुन छ त्यो पनि दिन बाँकी राखेको छ, त्यो चाहिँ होइन तुरुन्त सहजीकरण गरेर त्यसमा धेरै नियम कानुन खोजिएको छ। लाल पूर्जाको फोटोकपी, त्यसमा पनि होइन स्थानीयको सिफारिस, त्यसमा चाहिँ 4 किला प्रमाणित उखुको कुन प्रजातिको त्यसको पहिला नै किटानी। हामी भन्छौँ कि जसको हातमा पुर्जी छ उसको खातामा सिधै सरकारको रकम जानुपर्दछ अनुदानको। फेरि 15 दिनको कार्यविधि छ, आज तौल गराउनेलाई 16औं दिनमा उसको खातामा एकमुष्ट रकम जानुपर्दछ र उखुको बिमा हुनुपर्दछ। कृषकले उखु लगेको 4-4 दिनसम्म वेट गराइदिन्छ, सुक्खा भइहाल्छ, उल्टै गाली खान्छ किसानले। त हामीले के भनेको छौँ भने 36 घन्टाभित्र तौल गराइसक्नुपर्छ, होइन भने त्यसको चाहिँ क्षतिपूर्ति राज्यले मुख मिल मालिकले दिनुपर्छ, उद्योगीले दिनुपर्छ। यसरी चाहिँ हामी बिउ बिजनको केन्द्र त्यही हुनुपर्दछ। होइन भने पारी जान्छ ऊ लिनको लागि, मल खाद लिनको, अब एक बोरा लिएर आउँछ, प्रहरीले दुख दिन्छ, दुख दिए।
मजदुर र चाहिँ यो श्रमजीवीहरूलाई शोषण गर्नेहरू, किसानहरूलाई संरक्षण के अरे शोषण गर्नेहरू जतिको निज कोही पनि हुन सक्दैन। यिनीहरूले त्यो चाहिँ कम्युनिस्टको त्यो नाम फेरेर यिनीहरूले चाहिँ बिचौलिया पार्टी राखे हुन्छ, वास्तवमा दलाल पार्टी राखे हुन्छ, दलाल पुँजीपति पार्टी राखे हुन्छ, यिनीहरूले फासिस्ट पार्टी राखे भइहाल्छ नि। राष्ट्रवादको चाहिँ पगडी भिरेकै छ अहिले, फासिस्ट पार्टी राखे हुन्छ नि। इटालीमा फासिस्ट भन्ने पार्टी नै छ नि, नाममै फासिजम जोडाए हुँदैन। अहिले हामी चाहिँ माफियासँग मिलेर राज गर्ने हो, माफियासँग हाम्रो सेयर होल्डर माफिया र हामी चाहिँ सेयर होल्डर हौँ, पार्टनर हौँ भनेर भने भइहाल्यो नि सिधै। किन चाहिँ जनतालाई झुक्क्याउने? प्रचण्डको भाषण हेर्नुहोस् त, अहिले पनि पत्रकारहरूकोमा भाषण उनले के गरे उनले? यो चाहिँ मिडियाहरू चाहिँ बुर्जुवाहरूको कब्जामा गयो अरे, त्यस कारणले अब वर्ग सङ्घर्ष गर्नुपर्छ, तपाईँहरूले पनि यो गर्नुपर्छ अरे। सुहाउँछ प्रचण्डले यो चाहिँ के भने आयो? नेपाली जनताले बुझ्दैन। माफियाहरूसँग को मिल्या छ, बुर्जुवासँग को मिल्या छ? अहिले प्रचण्ड मिल्या छैनन्। प्रचण्ड कसको घरमा डेरा बस्या छन् अहिले? प्रचण्डको घरमा चाहिँ त्यो चुलो कसको पैसाले पोल्छ अहिले, ल भन्नुहोस् न। प्रचण्ड अहिले चाहिँ देश विदेश सैर गर्छन्, कसको पैसामा गर्छन्? यो थाहा छ, सब जग जाहेर छ नि। आज माफियाको पार्टनर जो बनिया छ उसले वर्ग सङ्घर्षको कुरा, लौ पत्रकार साथीहरू चाहिँ वर्ग सङ्घर्ष गरिदिनु पर्यो अरे, यस्तो खालको कुराहरू गर्छन्। लाज भन्ने कुरा पटक्कै भएन। त्यस कारणले यो एउटा हद हुन्छ। यो हद चाहिँ यदि यो चाहिँ अब हदभन्दा बढी भयो भनेदेखि अब चाहिँ राज्यका यी संस्थाहरू प्रतिको विश्वास पनि मर्दै जान्छ। किन भन्दा राज्यका संस्थाहरू माफियाहरूले कब्जा गरिसकेपछि मान्छे चाहिँ न्याय माग्न राज्यतर्फ ढोका, राज्यको ढोका ढकढकाउन जाँदैन। त्यसपछि मान्छे सडकमा आउँछ। त्यसपछि यी जसरी अहिले नेतृत्व दिनुभएको छ किसानहरूले, यो त एउटा साङ्केतिक हो। एक ठाउँका किसानहरू, अब उखु किसानहरू आउनुभयो, यस्ता शोषित पीडितहरू त थुप्रै हुनुहुन्छ, देशैभरि यस्तै छ। एउटा सामान्य गाउँ तहमा जानुभयो, वडा तहमा जानुभयो भने पनि यी चाहिँ पार्टीका समानान्तर यी संयन्त्रहरू छन् जसले चाहिँ माफियागिरी गर्छन्, बिचौलियागिरी गर्छन्, शोषण गर्छन्, उत्पीडन गर्छन्। देशभरि नै यिनीहरूको सञ्जाल छ। अनि हामीले यो संवैधानिक व्यवस्थाभित्रबाट राज्यका इन्स्टिट्युसनहरूले न्याय दिन्छन्, संस्थाहरूले न्याय दिन्छन् भनेर हामीले धैर्यताको बाँध चाहिँ टुटाएका छैनौँ। यदि यो चाहिँ राज्यका संस्थाहरू सधैँ यी चाहिँ माफियाहरूको कब्जामा रहने हो भने सडकबाट चाहिँ हामीले विद्रोह गर्नुपर्ने, सत्ता कब्जा जनताले यो चाहिँ मजदुर र किसानले चाहिँ वास्तवमा सत्ता कब्जा गर्नुपर्ने जुन कुरा कम्युनिस्ट पार्टीले त्यही भन्छ, त्यो चाहिँ यी माफियाहरूबाट चाहिँ मुक्त गर्नको लागि अब उहाँहरूको नेतृत्वमा हामीहरू पनि सँगसँगै छौँ भन्ने मेरो धारणा हो। धन्यवाद। पर्छ भने दिनुहोस्, तर त्यति बिचमा पनि यिनीहरूले रकम पैसा फिर्ता गर्दैनन् भने यिनीहरू ठग हुन्। खुल्ला खुल्ला मञ्चबाट हामीले यिनीलाई ठग भन्छौँ, यिनका नाममै ठग लेखिदिन सक्छौँ हामीले। किन भन्दा यिनीहरू ठग जग जाहेर छ नि। यिनलाई ठग भन्दा अब केही गाली बेइज्जती हुनेवाला छैन। यिनीहरूले अहिलेसम्म यत्रो 5-6 वर्षसम्म यिनीहरूले दिइरहेको छैनन्, कतिको त धेरै वर्ष पनि भइसकेछ। यिनीहरू ठग हुन्, यिनीहरू ठगलाई पुलिसले हत्कडी लाउनुपर्छ। तपाईँ हामीले गर्ने मुद्दा भनेको पुलिस कार्यालयमा गएर हामीले जाहेरी दरखास्त दिने हो यी मिल मालिकहरूलाई वास्तवमा। र बिचौलियाहरू जो छन्, बिचौलिया यी पार्टीकै मान्छेहरू हुन्, बिचौलिया पनि जो बिचमा बसेका छन् तिनीहरू पनि पार्टीसँगै जोडिएका छन्। त्यसकारण तिनीहरूको विरुद्ध हामीले यो चाहिँ फौजदारी मुद्दा लगाउनु पर्ने हुन्छ। वास्तवमा यिनीहरूलाई चाहिँ पुलिसको कस्टडीमा लानुपर्ने हुन्छ कानुनी रूपमा भन्दा त्यो कुरा देख्छु। हजुर,
सेल्टर चाहिरहेछ उहाँहरूलाई, टोपी चाहिरहेछ, मफलर चाहिरहेछ, यसै उसमा जाडोमा बसिराख्नु भएको छ, त्यो सबै चाहियो।
होइन, म चाहिँ एउटा कानुनको विद्यार्थी वकिल हुँ। मैले गर्ने मूल सहयोग भनेको चाहिँ कानुनी सहयोग हो र सडकमा आएर नागरिकको हिसाबले गर्ने कुरा छ। मेरो गच्छे अनुसारको मैले गर्ने सहयोग मैले कसैले भन्नै पर्दैन, यो देखाएर गर्ने कुरा पनि होइन। मैले गर्नुपर्ने गरी पनि रहेको छु। अरू गर्नुपर्ने कुरा अझै उहाँहरूलाई केही मद्दत चाहियो, यहाँ लम्बिँदै गयो भनेदेखि हामी सबैले गर्नुपर्छ। किन भन्दा हामी पनि काम गरेर जीविका पालेका हौँ, केही हामीसँग पनि बचत होला, हामीले त्यो त अवश्य सहयोग गरिहाल्छौँ नि। र साथीहरूलाई पनि म भन्छु सबैलाई आफ्नो गच्छे अनुसार केही न केही उहाँहरूलाई काम लाग्ने, उहाँहरू भनेको हामी सबै हो। उहाँहरूले यो चाहिँ अहिले चाहिँ यो विधिको शासन स्थापना गर्नुभयो भने त्यसको लाभ हामी सबैले पाउँछौँ। माफियाहरू परास्त भयो भने त्यसको लाभ हामी सबैले पाउँछौँ, देशले नै त्यसको लाभ पाउँछ। त्यस कारणले त्यसको नेतृत्व उहाँले गरेको हो। हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग, आर्थिक, सामाजिक जे जस्तो सहयोग छ हामीले गर्नुपर्छ भन्ने मेरो धारणा हो। यहाँहरू सबैलाई त्यो पनि अपिल गर्छु।
हुन सक्दैन, किनभने यो उखु कृषकको बारेमा मेरो स्मरणमा भएसम्म केही नभए 20वटा अन्तर्वार्तामा झन्डै 15 वर्ष अगाडिदेखि कृषकको बारेमा मैले चाहिँ बारम्बार हरेक अन्तर्वार्तामा कुरा उठाएको।
तल गरौँ, तल बुम। दाइ त्यो बुम अलि तल गर्नु।
अब एकपल्ट मैले उहाँ नै जस्तो लाग्छ, मैले टिभीमा अनुहार देखेर के भन्नुभयो उहाँले भने अब हामी उखु कृषि चाहिँ गर्न सक्दैनौँ, हाम्रो टाँट पल्ट्यो, हाम्रो सारा लगानी यसैमा भयो, अहिलेसम्म पनि हामीले यसको भुक्तानी पाएनौँ र अनेक उद्यमीहरूले अनेक नामबाट चाहिँ यो उखुको भुक्तानी उहाँहरूको पन्जामा परेको कुरा अहिलेसम्म राज्यले हेरेन भन्ने कुरा मात्रै हामी सुन्दै थियौँ। अब त क्याटेगोरिकल्ली आइसक्यो। प्रदेशको सांसदले एउटैले 21 करोड चाहिँ गोदेको भन्ने कुरा आइसकेपछि अनि यो के बाँकी रह्यो त यहाँ? अमुक पार्टीको त सांसद हुँदो, लो बढी भए स्वतन्त्र व्यक्ति हुँदो, तर सांसद भनेको त स्ट्याटस हो। भनेपछि यो कसले लिएको रहेछ भन्ने कुरा त प्रश्न भइहाल्यो नि। किन हामीले रोइरहनु पर्यो? त्यो मान्छेले अब कति 42 करोड त भुक्तानीको लागि विनियोजन भइसकेको रकम पनि बेपत्ता भएको भन्ने छ, अझ 45 करोड भन्यो क्यारे।